सारा 3 करोड नेपालीलाई असाध्यै दुःखद समाचार छ। भर्खरै चाहिँ अमेरिकामा आइसद्वारा अमेरिकामा एकजना नेपाली टिकटकर पक्राउ परेका छन्, जुन टिकटकर चाहिँ हुन् फिडमिन भनेर चिनिने हाम्रो भाइ होइन, मिनकुमार गुरुङ, प्राय धेरै जसोले चाहिँ चिन्नुहुन्छ आफ्नो तरिकाले है। गर्दाखेरि यो सबै नेपालीको इज्जत चाहिँ माटोमा मिलेको महसुस गरिरहेको छु मैले। यो असाध्यै दुःखद खबर हो। मैले उहाँलाई पनि पहिला एक दुईवटा भिडियोमा सम्झाएको पनि थिएँ, फिडमिन भाइ तपाईँ सुध्रनुपर्छ है भनेर पनि मैले उहाँलाई सम्झाएपछि उहाँ धेरै नै सुध्रिनु भएको थियो। तथापि यो सायद झन्डै टु लेट पनि भइसक्यो होला। तापनि हामी सबैले प्रे गरौँ उहाँको चाँडै चाहिँ नि रिहा होस् होइन। हाम्रो फिडमिन भाइ हामी नेपाली दाजुभाइ भन्छु म जहिले पनि। बिचरा उहाँलाई त्यसपछि हामीले सक्दो सहयोग र उहाँलाई उपचारको लागि अथवा उहाँको सहयोगको लागि पनि हामी जुट्नुपर्छ होला भन्छु म। यो सबै नेपाली एक हुनैपर्छ है। गर्दाखेरि म चाहिँ त्यो भन्छु। उहाँको गल्ती त के भनौँ, सायद उहाँको त्यो मेन्टल अवस्था नै अलिकति ठिक नभएर हुनसक्छ। उहाँले चाहिँ मान्छेलाई तथानाम गाली गर्ने, मलाई पनि गाली गर्नुभयो उहाँले होइन, मेरो फ्यामिली सुबिनालाई गाली गर्नुभयो उहाँले, सबैलाई गाली गर्नुहुन्छ उहाँको, त्यही हो उहाँको त्यो चाहिँ होइन। तर पनि यहाँबाट हामी लेसन पनि सिक्नुपर्छ भनेर भन्छु है म। सबैले सबैलाई रेस्पेक्ट गर्न जरुरी छ, सबैले सबैलाई माया गर्न जरुरी छ। यो टिकटक सञ्जाल भनेर चाहिँ नि, फेसबुक सञ्जाल भनेर, युट्युब भनेर चाहिँ नि तपाईँहरू मन परी नबोल्नुहोस् आफ्नो, बुझ्नुभयो। जहिले पनि राइट कुरा गर्नुहोस्, सत्य कुरा बोल्नुहोस् है, जे पाए त्यो नबोल्नुहोस्, न त तपाईँहरूको हालत बेहाल हुन्छ चाहिँ नि, तपाईँको इज्जत यो नेपालीको इज्जतमै दाग लाग्छ। यसरी हेर्नुहोस् त, नेपाली पक्राउ परेपछि संसारले के भन्छ होला होइन। अमेरिका जस्तो देशमा गएर चाहिँ नि त्यस्तो हुनु भनेको यो हामी साह्रै नेपालीको इज्जत माटोमा मिल्नु हो। तर हामीले त्यस्तो राम्रो काम गर्नुहोस् कि नेपालीले चाहिँ नेपालीको इज्जत राखौँ है। त्यस्तो राम्रो काम गर्नुहोस्, तपाईँको नाम लिएर मान्छे प्राउड गरोस्, बुझ्नुभयो नि होइन। अरू लेसनहरू के चाहिँ सिक्नुपर्छ भने हामीले हेर्नुहोस्, आफ्नो सोसियल प्लेटफर्म चलाउनुको लागि आफ्नै नामबाट चल्नुहोस् है, अरूको नाम लिएर चल्न नखोज्नुहोस्। अरूलाई हुने नहुने गाली गरेर अरूलाई बदनाम गराउन खोजेर तपाईँलाई नै घाटा हुन्छ। हेर्नुहोस् त, यतिसम्म चाहिँ तपाईँहरू नगिर्नुहोस्, गिर्नु हुँदैन। नेपालीलाई पनि नगिराउनुहोस्, आफू पनि नगिर्नुहोस्, आफू राम्रो कन्टेन्ट लिएर अगाडि बढ्नुहोस्। चलेको मान्छेको नाम जोडेर आफू चल्न कहिले पनि नखोज्नुहोस्। तपाईँले राम्रो कुरा गरेपछि सबले मान्छ कि तपाईँलाई, बुझ्नुभयो नि। अनि जेलेसी भन्ने कुरा पटक्कै नगर्नुहोस् है। आफ्नो तरिकाले चल्नुहोस्, आफ्नो योग्यता अनुसार, आफ्नो क्षमता अनुसार चल्नुहोस्, तर राम्रो कन्टेन्ट बनाउनुहोस् के। सबै नेपाली नेपालीलाई मिल्ने कुरा गर्नुहोस् न, जातीय कुरा गर्दै नगर्नुहोस्। चाहिँ तल्लो जात भनेको छ, चाहिँ कामी भनेको छ, दमाई भनेको छ, सार्की भनेको छ, हामी सबै एउटै जात हो। त्यो बारम्बार मैले भनिरहेको छु नि। त्यो सबै नेपालीको बिर्को खोल्न जरुरी छ। नेपाली मात्रै भन्दिनँ म, हामी सबै मानवीय जाति के। अनि चाहिँ नि ऊ चाहिँ भुटानबाट आएको भुटानी, ऊ चाहिँ छाप्रोमा बस्ने छाप्रो, म चाहिँ धनी, त्यो कहिले नभन्नुहोस्। हामी सबै बराबरी हो। धनीलाई पनि रेस्पेक्ट गर्नुहोस्, गरिबलाई पनि रेस्पेक्ट गर्नुहोस्, चाहे भुटानबाट आओस्, चाहे चाहिँ इराकबाट आओस्, चाहे अफगानबाट आओस्, जहाँबाट आओस्, सबैले सबैलाई रेस्पेक्ट गर्न जरुरी छ है। त्यो हामी मानिस हो नि, हामी एकदमै सर्वोत्कृष्ट प्राणी होइन, सर्वचेतनशील प्राणी। तर हामी गोरु स्वाँट जस्तो चाहिँ हामी चाहिँ बौला भेडा जस्तो हामी व्यवहार नगरौँ है। त्यो गरेपछि परिणाम एकदमै बर्बाद हुन्छ, परिणाम साह्रै नराम्रो आउँछ। यो दुःखद घडीमा छौँ हामी। अब मैले अघि पनि भनिसकेँ होइन, हाम्रो फिडमिन भाइलाई म चाहिँ भन्छु, उहाँलाई कसैले नकार्नुहोस्। उहाँले गल्तीहरू त गर्नुभयो, त्यत्तिकै उहाँलाई चाहिँ पक्राउ हुँदैन, तापनि उहाँको चाँडै रिहा होस्, हामीले त्यही प्रे गरौँ। हामी केही गर्न सक्दैनौँ, प्रे मात्रै गर्न सक्छौँ। अनि अरू सबै नेपालीले चाहिँ अब यहाँबाट लेसन पनि सिकौँ है। मात्रै हुने कुरा गर्नुहोस्, मात्रै साँचो कुरा गर्नुहोस्, असत्य असाँचो कुरा चाहिँ झुटको खेती कहिले पनि नगर्नुहोस् है, बुझ्नुभयो नि। सबैको चेतना खुल्न जरुरी छ। अरू पनि देख्छु नेपालतिर एक दुईजना फुरफुर हुने नहुने कुराहरू गर्ने। सही मान्छे चिन्नुहोस्, सही मान्छेलाई सपोर्ट गर्नुहोस्, पैसामा कोही नबिक्नुहोस् है। ए मलाई त युनिभर्स हानेको छ, मलाई बाघ हानेको छ, अब चाहिँ म उहाँको लागि बोल्छु, नो होइन। यो चाहिँ वास्तवमा नेताहरूलाई पनि भन्छु है म, सबै सुध्र्न जरुरी छ। नेपाली पैसामा कोही नबिक्नुहोस्, चाहे तपाईँलाई करोड करोड दियोस्, रङ मान्छेलाई रङ नै भन्नुहोस्, साँचो मान्छेलाई साँचो भन्नुहोस्। हाम्रो सबैभन्दा मुख्य कमजोरी त्यही छ है। गर्दा धेरै लेसनहरू हामी लिनुपर्छ यहाँबाट, बुझ्नुभयो नि। धेरै लेसनहरू सिक्न जरुरी छ। यो पाठ हो, टु लेट नहोस्, बुझ्नुभयो नि। टु लेट नहोस् कहिले, राम्रो कुरा गर्नुहोस्। Try to be the best person you can be भनेर भन्छु नि। जहिले पनि आफूले आफूलाई राम्रो बनाउनुहोस् कि एउटा असल मान्छे, एउटा असल श्रीमान। फेरि नारीलाई हेप्ने मान्छे मलाई पटक्कै मन पर्दैन है। नारी भनेको आमा हो यार, नारीलाई रेस्पेक्ट गर्नुहोस् होइन। They deserve respect. नारी बिना हाम्रो सृष्टि असम्भव छ नि, नारी बिना हामी अन्धकार हुन्छौँ। यो सबै कुरा सोच्नु जरुरी छ कि के हो, बुझ्नुभयो नि। मान्छेले मान्छेलाई रेस्पेक्ट गर्ने, नारीलाई रेस्पेक्ट गर्ने, पैसामा कोही नबिक्ने होइन, साँचो मान्छेलाई सपोर्ट गर्ने। चाहिँ मलाई पैसा दियो, मलाई गिफ्ट दियो भन्दैमा भनेर चाहिँ नि नहुने खराब मान्छेको सपोर्टमा कहिले नलाग्नुहोस्। त रङ छस् है भाइ भनेर सुझाव दिनुहोस् कि बिचरा, थाहा हुँदैन नि त उसलाई त होइन, उसलाई नउचाल्नुहोस्, दाइ ठिक छ ठिक छ नभन्नुहोस् है, गरम खराब मान्छेलाई खराब भन्नुहोस् है। कुरा बुझ्नुभयो नि? तपाईँले मनमा जे लाग्छ त्यो कमेन्ट गर्नुहोस्, तर अर्ग्यानिक कमेन्ट गर्नुहोस् है, बुझ्नुभयो नि? र सबैलाई चेतना भया नेपालीको चाहिँ नि इज्जत माटोमा मिले पनि हामी फेरि सच्चा नेपाली अगाडि बढौँ। नेपालीलाई हामी गोर्खाली, हामी संसारकै बहादुर मान्छे, संसारकै इमान्दारी मान्छे होइन, इज्जत इमान प्रेस्टिज भएको मान्छे हो। हामी सबैजना एक भएर अगाडि बढौँ, राम्रो काम गर्नुहोस्, चाहे टिकटकमा होस्, फेसबुकमा होस्, जेसुकै होस्, चाहे बाहिर होस्, रियल कुरा पनि राम्रो काम गर्नुहोस्। छोरी मान्छेलाई रुवाउने काम पटक्कै नगर्नुहोस्, दुईवटा बुढी विवाह गर्ने काम पटक्कै नगर्नुहोस्। त्यो तपाईँ संसारकै घिनलाग्दो मान्छे हो, बुझ्नुभयो नि होइन? सबैले सबैलाई माया गर्ने, सबैले सबैलाई रेस्पेक्ट गर्ने, सबैले सबैलाई आदर गर्ने, सबैजना मिलेर अगाडि बढ्ने है, बुझ्नुभयो नि? म भन्छु बारम्बार मैले तपाईँलाई भनि पनि रहेको छु, तपाईँलाई टिकटक सम्बन्धी, तपाईँ अरू कुनै सम्बन्धी जुनसुकै कुरो हेल्प चाहिन्छ भने मलाई भन्नुहोस्, म हेल्प गर्न तयार छु है। हामी सबैजना नेपाली दाजुभाइ एकअर्काको रेस्पेक्ट गरेर, माया बाँडेर, श्रद्धा बाँडेर अगाडि बढ्नुपर्छ। हामी सबैलाई म चाहिँ जय नेपाली भन्छु।